त्यही भन्दैछु म, इन्फर्मेसन ठ्याक्कसँगले दिएर ट्याक्कसँगले आउने हो।
हजुर, भनेपछि मिलाएर इन्फर्मेसन दिनुहुन्छ तपाईँले, सबै कुरा
म यहाँ भएको यथार्थ कुरा दिने हो, यथार्थ दिने हो।
यथार्थ दिनुहुन्छ। अनि अहिले दिनलाई चाहिँ के समस्या भयो त?
अब नखोज्नु नि थप कुरा,
ल ठिक छ, प्रधानाध्यापकज्यूले थप कुरा नखोज्नु, हामी सूचना दिन सक्दैनौँ, कुनै समय जानकारी गराएर मात्रै आउनु होला, बिना जानकारी हामी सूचना दिँदैनौँ भनेर भन्नुभयो।
थप कुरा
यो सार्वजनिक विद्यालय हो, सरकारी विद्यालय हो। सरकारी विद्यालयबाट हामीले सूचना लिन पाएनौँ, सूचना लिन सकेनौँ र जनतामाझ यो किन गोपनीयता राखियो, के को लागि गोपनीयता राखियो, गोपनीयता के छ आखिर? संविधानले गोपनीयताको हक त सुनिश्चित गरेको छ र तापनि सार्वजनिक ठाउँको कुरा त हामीलाई सार्वजनिक गरिनु पर्यो नि, जनतामा सार्वजनिक गरिनु पर्यो नि। आखिर यो विद्यालयभित्रको रहस्य के हो? तपाईँले बारम्बार चाहिँ अर्ग्यानिक खानेकुराहरू विद्यार्थीलाई वितरण गर्छु, बेच्छु भन्दा भन्दै यसमा रोक कसले लायो?
केही राख्दैन, रोक यो बाहिरकोले लगाइरहेछ, अभिभावकले पनि लगाइरहेछ होइन।
बाहिरकोले लायो? हजुर
हाम्रो बच्चा बाहिर गएर खानु पाउनुपर्छ भनेर अभिभावकले एकदम भनिरहेछ। अनि यो गेट बन्द गरोस्, म यो केही राख्थिनँ यो कुरा भनेर मैले बारम्बार सरहरूसँग कुरा गर्दाखेरि उनीहरूले भने यहाँ बाहिरकोले यो गेट बन्द गर्नु पाउँदैन भनेपछि बच्चाहरू बाहिर गएर खाइहाल्ने भयो। अनि बाहिर गएर खान्छ भने मैले यहाँ नराख्दा के हो, राख्दा के हुन्छ त भन्ने कुरा भयो कि।
बेच्दाखेरि अब उता लान नदिने, बेच्न नदिने, यहाँको नदिनु यसरी बच्चाहरूलाई भन्नुभयो।
हजुर, यहाँको नदिनु, हाम्रो क्यान्टिनको चाहिँ बेच्नुपर्छ भन्ने कुरा भयो होला उहाँको सकभर।
अब मेरो त्यही होला हजुर, त्यही यहाँ नदिनु, यहाँ बेच्न नदिनु, केटाकेटीलाई नदिनु, बाहिर लगेर चाहिँ होइन छिराउन उता लान नदिनु भन्नुभयो।
आशय बुझ्दा त्यस्तै खालको बुझिन्छ दर्शक महानुभावहरू। हजुर, देख्नुभयो विद्यालयको अवस्था देख्नुभयो?
अब उता चाहिँ कसरी अब तलैदेखि बजारदेखि
वस्तुगत अवस्थालाई जानकारी लिनको लागि आएको हो, सत्य तथ्य कुरा के हो त्यो लिनको लागि आएको हो। यो सार्वजनिक संस्था हो।
यो क्यामेरा अफ गर्नु, यो मलाई यो
क्यामेरा कसरी अफ गर्नु? पत्रकारलाई क्यामेरा अफ गर्नु भन्ने तपाईँको हो, भन्नुहोस् त।
मैले अघि नै बोल्दिनँ भनेको छु भाइ, यसमा थप कुरा नगर्नु त्यसो भए।
यहाँको फोटो लिने बेलामा तपाईँहरूसित अनुमति लिनुभयो उहाँहरूले?
अनुमति लिनु भएन, हामीलाई थाहै भएन त्यो फोटो खिचेको चाहिँ।
कतिखेर खिच्नुभयो, कतिखेर सामाजिक सञ्जालमा आयो थाहा छैन, भरे आएपछि मात्रै थाहा भयो।
हजुर, त्यो भरे चाहिँ थाहा भयो।
ए
किनभने अनि भाइको प्रस्तुति नै एकदम धम्कीपूर्ण छ हो, अनि
कसरी धम्कीपूर्ण भयो? कुन भाषा धम्की लाग्यो तपाईँलाई?
त्यस्तो तरिकाले होइन सबै
कुन भाषा धम्की लाग्यो सर? सबै भाषा धम्की लाग्यो? ल मैले
अहिले नै बोल्दै गरेँ कि त अब यस्तो छ नि, यो भएन नि त, एउटा शालीनतापूर्वक हुन्छ के हुन्छ।
हजुर, कस्तो किसिमको शालीनता प्रकट गर्नुपर्ने हो हामीले?
अब हो यसरी त्यो यो चर्को तरिकाले प्रस्तुत भएपछि अनि यसो त कमसेकम पनि चर्को, कमसेकम पनि
यो तपाईँलाई चर्को लाग्यो? कसरी चर्को, के मानेमा चर्को?
त भन्दैछु त म। अनि
म कानुन विपरीत छु कि
त मैले पर्मिसन दिएको छैन भनेपछि त अनि के भयो त?
होइन? हामी पत्रकारले सार्वजनिक संस्थामा आउनका लागि पर्मिसन चाहियो सर।
त हो, त्यही भएर मलाई इन्फर्मेसन भएको भए म त्यही अनुसार व्यवहार गरिदिन्थेँ नि त।
इन्फर्मेसन दिएर आउँछ पत्रकारले सुरुमा।
अब आएन भने आएन, मेरो लागि आउनु पऱ्यो।
ए तपाईँको लागि तपाईँ व्यक्तिगत हिसाबले बोल्दै हुनुहुन्छ कि सार्वजनिक पदमा रहेर बोल्दै हुनुहुन्छ?
म सार्वजनिक पदमा रहेर बोल्दैछु।
अनि सार्वजनिक पदमा रहेर बोल्दै गर्दाखेरि तपाईँ यस विद्यालयको जिम्मेवार व्यक्ति प्रधानाध्यापक भए तापनि तपाईँले यो विषयको कसरी हामीलाई चाहिँ बन्देज लगाउन सक्नुहुन्छ सूचनाबाट? यो विषयमा जानकारी दिन सक्नुहुन्छ? के तपाईँलाई के विषयमा अप्ठ्यारो परेको भन्नुहोस् त?
अब यस विषयमा अरू नबढाउनु भनेर मैले अघि नै भनिसकेँ,
नपढाउनुको कारण चाहिँ नि त भन्नु न,
भन्दिनँ म केही पनि।
तपाईँलाई समस्या के छ त? राजनीतिक हस्तक्षेप छ कि के छ भन्नुहोस्?
मलाई केही छैन, त्यस्ता कुरा केही नै नसोध्नु, मलाई केही छैन।
तपाईँ त प्रधानाध्यापकको जिम्मेवार व्यक्ति हो।
किनभने मैले आफ्नो ढङ्गले भएका कुराहरू यथार्थ जे हो त्यो ठ्याक्कसँगले टाइम मिलाएर आउने, मैले बनी बनावटी रूपमा कुनै
हजुर, यो त व्यक्तिगत घर होइन नि त, यो त सरकारी स्कुल हो नि।
त्यही भएर मैले रियल कुरा दिनुपर्छ है।
हजुर, अनि तपाईँले रियल कुरा दिनुहोस्, त्यसमा हामी एग्री छौँ।
व्यक्तिगत भए त म आफ्नो कुरा गरिहाल्थेँ नि। त्यसले गर्दा त्यो थप कुराहरू अब यहाँ नबढाउँ, थप कुरा नबढाउँ, सकि
रियल कुरा दिनुहोस्, तपाईँसँग हामी एग्री छौँ, तर यहाँ विद्यालयमा भएको वास्तविक कुरा त हामीले बुझ्न पाउनु पर्यो नि सर।
हो रियालिटीमा आउनका लागि मैले इन्फर्मेसन पाएँ भने म रियालिटीमा ठ्याक्कसँगले गर्छु सकि।
मैले भन्न खोजेको यहाँको अभिभावकहरूलाई त सत्य तथ्य कुरा जानकारी गराउनु पर्यो नि त।
अब अरू अरू
हामीले विद्यालय कसरी चल्दैछ सत्य तथ्य जानकारी गराउनु पर्यो नि।
के अरे अरू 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 कुरा भनेको थप नबढाउँ, मैले ठ्याक्कसँगले दिनुपर्ने कुराहरू रियल बेसमा रहेर दिने हो।
हजुर हजुर,
मैले कुनै बनाउने र बनावटी ढङ्गले कुनै काम गर्नु छैन मलाई।
राखेको जङ्क फुड चाहिँ बेच्नै नपाइने होइन, पसलै बन्द गर भन्ने। ल हेर्नुहोस् दर्शक महानुभावहरू, अहिले गेटमा चाबी लाग्यो, हेर्नुहोस्, देखाउनुहोस्,
गेटमा चाबी लगाउने, यता छिर्नै नदिने भन्नुभएको छ।
हेर्नुहोस्, जुम गरेर देखाउनुहोस्।
उहाँ
पत्रकार छिर्छ भनेर अहिले भर्खरै पिउनले गेटमा चाबी लाउनु भयो दर्शक महानुभावहरू।
पत्रकारको के अरे के भन्छ पिउनको पनि गल्ती छैन, उहाँ सरहरूले नै।
सरहरूले नै लाउनु, सरहरूलाई के को डर? सरहरूले गल्ती गर्नुभएको छ होला र न डर, नभई किन डर?
पारदर्शी गर्न मिल्दैन?
भरिसके चाहिँ गेट बन्द गर्ने, बाहिर चाहिँ विद्यार्थी नजाउन्, भित्रैको खाउन् भन्ने उहाँहरूको हो।
हजुर,
अनि उतै भित्रै बेच्दाखेरि पनि हुने, बाहिरको चाहिँ जङ्क फुड भयो अरे, उहाँभित्र लगेको चाहिँ हुँदैन।
एउटा कुरा तपाईँलाई मैले प्रश्न गरेँ, एउटा कुरा तपाईँलाई मैले के प्रश्न गरेँ भने आजसम्म किसानले जुन दुधको पैसा नपाएको कति समय भयो भन्नुहोस् त?
अब यसमा चाहिँ के छ भने नेपाल सरकारसँग दुध बेच्ने डिडिसी संस्थालाई दुध बेच्नेहरूले चाहिँ डिडिसी संस्थाले दुधको भुक्तानी नगरेको।
अब त्यो हेर्नै पर्छ, त्यो पनि
त्यो डाटा हामीले हेर्न सक्छौँ?
हेर्नु, त्यो म देखाउन सक्दिनँ, त्यो म त्यो देखाउँदिनँ।
त्यो देखाउन सक्नुहुन्न भनेपछि त्यो गोपनीयता राख्नुपर्ने हुन्छ।
अहिले यस्ता कुराहरू सोधी खोजी गर्ने हो भने अब म उत्तर दिँदिनँ, म भन्दिनँ केही पनि अब, किनभने यो तरिकाले मलाई यसरी खेदेपछि यो राम्रो भएन नि।
हजुरको शुभ नाम के? शुभ नाम पनि भन्नु होइन, यो हजुरलाई खेदेको होइन, मैले यो सार्वजनिक संस्थाको प्रश्न मात्रै सोधेको सर।
म भन्दिनँ अब यसरी अब नजाने, अब स्टप स्टप।
भनेपछि स्टप,
खासमा चाहिँ विद्यालयमा चाहिँ जङ्क फुड नबेच्ने नै कुरो थियो, किनभने हामी अभिभावक बैठकमा जाँदाखेरि पनि त्यहाँ चाहिँ जङ्क फुडहरू विद्यालयभित्र नबेच्ने, अर्ग्यानिक चाहिँ यहीँ उत्पादन भएको चिजहरू विद्यार्थीलाई खुवाउने, सरहरूले खाने कुरो हो।
जङ्क फुड नबेच्ने कुरा थियो। हजुर, जनशक्ति अनलाइन मिडियामा तपाईँहरूलाई हार्दिक स्वागत छ। म फेरि पनि न्युज बुलेटिन लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेको छु, प्रस्तोता सागर। आज हामी तेह्रथुम जिल्लाको छथर गाउँपालिका स्थित श्री सरस्वती माध्यमिक विद्यालयमा पुगेका थियौँ। त्यहाँको वस्तुगत विषयगत स्थितिलाई हामीहरूले नजिकबाट निहाल्न खोजिरहेको थियौँ। त्यहाँको जिम्मेवार प्रधानाध्यापक खगेन्द्र नेउपाने सरले नै हामीहरूलाई सूचना उपलब्ध गराउनु भएन। उहाँ हाम्रो अभिभावक हो, उहाँ हाम्रो विद्यालयको प्रधानाध्यापक हो, तथापि हाम्रो उहाँसँग कुनै किसिमको रिस, राग, द्वेष र आग्रह पूर्वाग्रह कुनै पनि छैन। हामीले त वास्तविक कुरा के हो जनता सामु, समुदाय सामु ल्याउने हाम्रो धर्म नै हो। न त हामीहरूलाई सरस्वती माध्यमिक विद्यालयसँग कुनै इस्यु छ, न त हामीहरूलाई त्यहाँका कुनै शिक्षकहरूसँग नै इस्यु छ। मात्र के हो भने सत्य तथ्य र यथार्थ विद्यालयभित्र भइरहेको पठन पाठनको अवस्था, बालबालिकाको अवस्था, त्यहाँको शैक्षिक गुणस्तरको अवस्था हामीहरू बुझ्न गएका थियौँ। आदरणीय दर्शक महानुभावहरू, मङ्सिर महिनाको 14 गते शुक्रबारका दिन त्यहाँ के पनि देख्न सकिन्छ भने त्यहाँका विद्यालयका केही शिक्षक शिक्षिकाहरू वनभोज कार्यक्रममा मस्त रमाइलो गरेर नाचिरहेको पनि देख्न सकिन्छ। र उहाँले के अभिव्यक्ति दिनुहुन्छ हामीले प्रश्न सोद्धा, आपतकालीन बिदा स्वीकृति भएर गएको हो, इमर्जेन्सी बिदा स्वीकृति भएर गएको हो भन्ने किसिमको अभिव्यक्ति दिनुहुन्छ दर्शक महानुभावहरू। न त सार्वजनिक बिदा नै छ त्यो दिन, बिदा लेखेर गएको भन्नुहुन्छ र बिदा देखाउनुहोस् भन्दा पनि प्रधानाध्यापकज्यूले हामी बिदा देखाउँदैनौँ र गोपनीयता राख्छौँ, हामीलाई यो विषयमा देखाउनु छैन भन्नुहुन्छ। खास र वास्तविक कुरा के हो त यस विद्यालयको, हेर्नुहोस् यो रिपोर्ट। मङ्सिर 14 गते शुक्रबार आकस्मिक बिदामा बसेको थिएँ, मलाई विद्यालयले बिदा स्वीकृति गरिदिएको छ भनेर भन्नुहुन्थ्यो। उहाँलाई त नृत्य प्रदर्शन गर्नको निम्ति पो बिदा दिएको रहेछ कि जस्तो देखियो। यहाँ उहाँ धुमधामसँगले हात हल्लाइ हल्लाइ नृत्य गरिराख्नु भएको छ। दर्शक महानुभावहरूले तपाईँहरूले यो भिडियोमा देख्न सक्नुहुन्छ। ल, आदरणीय दर्शक महानुभावहरू, आज हामी तेह्रथुम जिल्ला छथर गाउँपालिका स्थित नमुना विद्यालय श्री सरस्वती माध्यमिक विद्यालय आइसकेका छौँ। यहाँको विद्यालयको अवस्था के छ, यहाँको विद्यालयको पठन पाठन अवस्था के छ, यहाँको शिक्षकहरूको अवस्था के छ, यहाँको विद्यार्थीहरूको अवस्था के छ, यो हामी बुझ्न गइरहेछौँ। नमस्कार। नमस्कार। हामी त अनुमति बेगर आइयो। के छ हजुरको शुभ नाम?
मेरो रञ्जना थापा।
यहाँ के छ तपाईँको शिक्षक हो कि एकाउन्टेन्ट हो?
म त एकाउन्टेन्ट हो। हजुर।
ए हजुर, खै त हाम्रो प्रधानाध्यापक हुनुहुन्न त आज?
हुनुहुन्छ यता बाहिर।
हजुरको परिचय पाउँ।
हजुर नमस्कार, मेरो नाम रक्षा खोलाल। म चाहिँ यहाँ माध्यमिक तह लेखा विषय हेर्छु, कक्षा 11, 12, 9, 10 पनि।
हजुर हजुर हजुर, तपाईँलाई धन्यवाद।
त्यही छ।
सर नमस्कार, हजुरको शुभ नाम?
लोकेन्द्र खड्का।
हजुर, यहाँ कति कक्षासम्म अध्ययनरत गराउनुहुन्छ हजुरले?
म 8 कक्षासम्म।
हजुर, अनि हजुरको युनिफर्म यही हो
यही हो, यो लगभग प्यान्ट यही हो, स्वेटर यही हो, मेरो
भनेको विद्यालयले दिएको यही हो?
विद्यालयको तोकिएकै भन्नुपर्छ।
हजुर, अहिले चाहिँ हाम्रो कतिजना शिक्षक हुनुहुन्छ यहाँ?
हाम्रो पढाउने त 26 कि 27 जना हुनुहुन्छ
कति कक्षासम्म अध्ययनरत हो यहाँ?
यहाँ 12 कक्षासम्म।
विद्यार्थी सङ्ख्या?
विद्यार्थी लगभग 600, यकिन चाहिँ छैन मसँग होइन, 600को हाराहारी।
हजुर, 600 हाराहारी। ल सरलाई धन्यवाद। यहाँ हाम्रो प्रधानाध्यापकज्यू कहाँ हुनुहुन्छ? ए अँ, उहाँ हुनुहुँदो रहेछ। ल उहाँलाई भेटौँ। यो के हो यो? आउने अनुमति लियौँ है सर। सर नमस्कार, हजुरको शुभ नाम बताइदिनुहोस् न।
म डिवा ठकुरी, यो विद्यालयको शिक्षक।
हजुर,
हजुर,
हजुरको शुभ नाम के छ?
मेरो मदन कुमार लिम्बू।
यो कुन शाखा हो?
यो कम्प्युटर ल्याब हो।
कम्प्युटर ल्याब हो। ल धन्यवाद तपाईँलाई।
हामी यहाँ यो अर्धवार्षिक परीक्षाको क्वेसन निर्माणका लागि यो ग्रिड भन्छ, यो ग्रिड हामी खोजेर परीक्षाको क्वेसन बनाउने तयारी गर्दैछौँ।
हजुर हजुर हजुर। ए भनेपछि तयारीमा हुनुहुन्छ। भनेपछि विद्यालयको काम चाहिँ चुस्त दुरुस्त एकदम चलिरहेको छैन?
हामीलाई लागेको जिम्मेवारी, आइपरेको जिम्मेवारी अब जतिसक्दो चाँडो चुस्त दुरुस्त ढङ्गले पुरा गर्नको निमित्त कम्मर कसेर लागेका छौँ।
हजुर हजुर, Thank you सरहरूलाई धन्यवाद। दर्शक महानुभावहरू, अहिले चाहिँ हामी नमुना विद्यालय श्री सरस्वती माध्यमिक विद्यालयमा छौँ। अहिले हामी प्रधानाध्यापक ज्यूसित थोरै कुरा गर्न गइरहेको छौँ। उहाँको कुरा के छ, यहाँको अवस्था के छ, विद्यालयको अवस्था के छ, उहाँलाई हामीले जानकारी लिन गइरहेको छौँ। सर नमस्कार, बिना सूचना आइयो सर, हजुरको परिचय पाउन।
पहिलो नम्बरमा अब यो के हो त, यो पहिला कुरा बुझौँ अनि मात्रै गरौँ न, यो त भएन नि त नि।
हामी भनेको राज्यको चौथो अङ्ग पत्रकार, यहाँको विद्यालयको अवस्था के छ, यहाँको विद्यालयको शैक्षिक गुणस्तर के छ, विद्यालयको भित्रको चाहिँ विद्यार्थीहरूको सङ्ख्या के कति हो, यो विषयमा चाहिँ तपाईँले परिचयसहित खुलाइदिनु पर्यो।
कमसेकम जानकारी गराएर आउँदाखेरि त कतिपयको तथ्याङ्कहरू अब आवश्यक पर्दा मैले तथ्याङ्क दिनुपर्ने हुन्छ, किनभने तथ्याङ्कहरू भनेको सबै सबै सधैँ सधैँ थाहा नहुन पनि सक्छ।
हजुर, पत्रकारले पूर्व जानकारी दिएर आउँदैन नि सर।
होइन, त्यस्तो होइन नि, तथ्याङ्कहरू खोजिसकेपछि त
हामीले पूर्व जानकारी दियौँ भनेदेखि त तपाईँहरूले भएको कुरालाई लुकाउन सक्नुहुन्छ।
यसो नि त। त्यसो भए यसो यसरी सुन्नु भाइ यसरी सुन्नु, यसलाई अन्यथा नठान्नु।
हजुर हजुर
जस्तो तथ्याङ्क दिँदै गर्दाखेरि मैले दिएको तथ्याङ्क भोलि फरक तरिकाले एररमा गएछ भने त समस्या हुन्छ नि त।
हजुर, तपाईँ यहाँको जिम्मेवार व्यक्ति हो, तपाईँले एरर त दिन मिल्दैन।
हो, त्यही भएर त्यो तथ्याङ्क त मैले त लिनुपर्छ।
हजुर
तथ्याङ्क लिनका लागि त्यो जानकारी भएको भए तथ्याङ्कसँगै म उभिन्थेँ। त्यसले गर्दा विद्यार्थी सङ्ख्या म अहिले भन्न सक्दिनँ, किनभने ठ्याक्कै अब अराउन्डमा भएको सङ्ख्या एउटा कुरा हुन्छ, कक्षागत रूपमा अब 2 जना 4 जना भोलि अब इमिसमा रजिस्टर भएको अङ्क र मैले भनेको अङ्क फरक पऱ्यो भनेदेखि त विद्यालयले त फेक डेटाहरू चाहिँ दिँदो रहेछ भन्ने गरेको सन्देश पनि जाने भयो नि त।
हजुर, एडमिसन भएको सङ्ख्या चाहिँ कति छ?
त्यही त भन्दैछु त म, त्यो सङ्ख्या
भनेपछि एडमिसन भएको सङ्ख्या पनि थाहा छैन।
थाहा छ तर त्यो एक्ज्याक्ट त फेरि नमिल्न सक्छ नि त भाइ।
हजुर हजुर, शिक्षकको सङ्ख्या चाहिँ कति?
अब शिक्षक त हामी 30 जना छौँ, शिक्षकै मात्रै नभएर कर्मचारीसहित त्यो।
ए हजुर हजुर हजुर
र यो कुरा यसो एउटा यसलाई यसरी बुझौँ ल।
हजुर
यसरी अब भाइहरू आउँदै गर्दाखेरि यसलाई अन्यथा चाहिँ नलिनु। कतिपय कुराहरू सूचना दिएर जानकारी गराएर आउँदाखेरि पनि केही बिग्रिँदैन, केही बिग्रिँदैन है त्यो कुरामा।
हजुर हजुर हजुर
र अर्को कुरा के हो भन्दाखेरि सूचना दिएर आउँदै गर्दाखेरि पूर्व तयारी भएर अनि त्यसै अनुसारले प्रस्तुत हुने वातावरण बन्छ। त्यसले गर्दाखेरि छड्किन जानुपर्छ भन्ने खालको हो भनेदेखि चाहिँ त्यसलाई त्यसरी बुझ्नु हुँदैन, त्यो स्थिति हुँदै होइन।
भनेपछि हजुर हजुर, हाम्रो बुझाइ तपाईँ समक्ष सकारात्मक छ होइन?
अब जस्तो अब एउटा कुरा नि, अब पत्रकार हो भनेर त्यसरी ट्याक्कैसँगले हुँदाखेरिको त आफ्नो पनि त आइडेन्टिटी होला नि त।
छ यहाँ आइडेन्टिटी छ,
त्यो आइडेन्टिटी के राष्ट्रिय के भन्छ पत्रकार महासङ्घकै आइडेन्टिटी हो हाम्रो।
यो प्रेस काउन्सिलमा दर्ता छ, सञ्चार तथा सूचना मन्त्रालयमा दर्ता छ, रजिस्टरको कार्यालयमा दर्ता छ र आन्तरिक राजस्व कार्यालयमा दर्ता भएर गाउँपालिकामा पनि सूचीकृत भएर आधिकारिक ढङ्गले हामी आएछौँ, त्यत्तिकै फोकटे आएको छैनौँ।
ठिक छ, ठिक छ। अब त्यो हुँदै गर्दा त्यो डाटा, रियल डाटा चाहिन्छ भने म अब आज भूपाल छुट्टीमा बसेको छ, उसले चाहिँ ठ्याक्कैसँगले इमिसमा भएको रजिस्टर विद्यार्थी ठ्याक्कैसँगले प्रिन्ट गरेर म उपलब्ध गराइदिउँ।
हजुर हजुर। एउटा कुरा नि, जस्तै हामीले हाम्रो पेसा नै पत्रकारिता हो, हामीले गर्ने नै खबरदारिता हो। त्यो भइसकेपछि हामीले पूर्व सूचना दिएर तपाईँहरूले यहाँ भएको क्रियाकलापलाई मिलाएर हामीले चाहिँ त्यसलाई नाटकीय हिसाबले प्रस्तुत जनतामाझ समुदायमाझ त गर्न मिल्दैन। हामी आउने भनेकै यसरी बिना सूचना नै हो सर। यो विषयमा चाहिँ प्रश्न हुनुहोला।
होइन, बिना सूचना आउँदै गर्दाखेरि मैले दिने डाटा पनि एकदम आधिकारिक हुनुपर्छ र मैले पनि हच्चका भरमा दिएका डाटाहरू, किनभने भाइले भन्दै गर्दाखेरि अब पत्रकार भनिसकेपछि यो त मिडियामा जान्छ, मिडियामा गइसकेपछि भनेको भोलि यो आधिकारिक रूपमा रजिस्टर भएका विद्यार्थी र मैले दिएको डाटा चाहिँ फेक हुन गयो भनेदेखि म फसिन्छु।
हजुर हजुर हजुर, हो, समस्या हुन्छ।
त्यो हिसाबले म यो डाटा चाहिँ दिन सक्दिनँ, त्यो रियल डाटा दिनु, किनभने यो त अब मानव स्रोत विकासले पनि हेर्न सक्छ, शिक्षा विकासले पनि हेर्न सक्छ, हाम्रो छथर गाउँपालिका शिक्षा शाखाले पनि हेर्न सक्छ, प्रदेश शिक्षा विकास निर्देशालयले पनि हेर्न सक्छ, तल के अरे प्रदेश सामाजिक विकास मन्त्रालयले हेर्न सक्छ।
हजुर
त्यसो भएको हुनाले यो रियल डाटा हुनुपर्छ भन्ने मात्रै हो।
हजुर हजुर हजुर
बाँकी अन्य कुराहरू त्यस्तो नेगेटिभ रूपमा मैले अब यसरी भाइसँग प्रस्तुत हुनुपर्ने गरिको कुनै त्यस्तो अवस्था पनि छैन, मात्र यसरी आउँदै गर्दाखेरि चाहिँ सूचना दिएको भए राम्रो हुन्थ्यो भन्न खोजे हो।
हजुर हजुर, यहाँ कार्यरत रहनुभएको कति समय भयो? ठ्याक्कै यकिन छैन त्यो पनि।
यकिन किन छैन, छ नि, म यहाँ कार्यरत भएको किन थाहा छैन, तर भाइलाई मैले पढाएको मान्छेले यो फरक तरिकाले मलाई क्वेसन गर्ने मलाई अलि मन परेन हौ।
होइन, म अहिले उभिराख्दाखेरि हिजो तपाईँको स्टुडेन्ट थिएँ, आज म राज्यको चौथो अङ्गको हिसाबले तपाईँलाई प्रश्न गरिरहेको छु, मेरो मर्यादाको हिसाबले प्रश्न गरिरहेको छु।
त्यो तरिकाले अब मलाई यो अलि अनौठो लाग्यो।
अनौठो त स्वाभाविक हो नि सर।
अब त्यसै भएको कारणले गर्दाखेरि मैले अन्यथा नमान्नु, भोलि तयारीका साथ आउनु, म त्यही अनुसारले ठ्याक्कसँगले गरिदिन्छु, अन्यथा अनौपचारिक ढङ्गले अहिले म गर्दिनँ यो विषयमा।
हजुर, भनेपछि अहिले डाटा मिल्दैन। हजुर हजुर हजुर। जस्तै तपाईँले शुक्रबार मङ्सिर 8 महिना 14 गते शुक्रबार बिदा कसैलाई स्वीकृति गराइदिनु भएको थियो कार्यालयबाट, विद्यालयबाट?
शुक्रबार यो
8 महिना 14 गते शुक्रबार।
भनेको कहिले हो भन्दा हिजो छोडी अस्ति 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 होइन त, अब त्यो हेर्नै पर्छ, त्यो पनि
त्यो डाटा हामीले हेर्न सक्छौँ?
हेर्नु, त्यो म देखाउन सक्दिनँ, त्यो म त्यो देखाउँदिनँ।
त्यो देखाउन सक्नुहुन्न भनेपछि त्यो गोपनीयता राख्नुपर्ने हुन्छ।
होइन, यस्ता कुराहरू सोधी खोजी गर्ने हो भने अब म उत्तर दिँदिनँ, भएन। यो धेरै भयो नि त, यो के त्यो के आवश्यक? ल त्यो जग्गा चाहिँ मैले कसैलाई स्वीकृत गरेँ होला, गरिनँ होला, कतिपय कुराहरू मौखिक पनि हुन्छन्, कतिपय कुरा लिखित पनि हुन्छन्
हजुर हजुर।
है। अब यहाँभन्दा अगाडि नबढ्नु,
भनेपछि पत्रकारलाई पनि सूचनाको हकबाट वञ्चित गराउन चाहनुहुन्छ तपाईँ?
गराउन चाहदिनँ, तर त्यसका पनि एउटा लिमिटेसन हुन्छन् जुन कुरा मैले दिन सक्छु।
भनेपछि लिमिटेसनको मात्रै पाउने भयो। त्यो यो त सार्वजनिक संस्था हो नि सर, सार्वजनिक गर्न मिल्दैन?
अब त्यहाँभन्दा बढी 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 कुरा गइसकेपछि अब यो ढङ्गले यसरी यसमा यो तरिकाले प्रस्तुत नहौँ भाइ, मैले यति कुरा भने भाइलाई, म भन्दिनँ केही पनि अब, किनभने यो तरिकाले मलाई यसरी खेदेपछि यो राम्रो भएन नि।
हजुर। ल, हजुरको शुभ नाम के? शुभ नाम पनि भन्नुहुन्छ? होइन, यो हजुरलाई खेदेको होइन, मैले यो सार्वजनिक संस्थाको प्रश्न मात्रै सोधेको सर।
म भन्दिनँ अब यसरी अब नजाने, अब स्टप स्टप,
भनेपछि स्टप। विद्यालयको यहाँ यो सार्वजनिक स्थानको सार्वजनिक संस्थाको कुनै पनि जानकारी तपाईँ पत्रकारलाई र जनतालाई दिन चाहनुहुन्न।
म अहिले दिँदिनँ, अहिले म दिँदिनँ, किनभने मैले अघि नै भनिसकेँ सुरुमै कम्तीमा पनि
गोपनीयता राख्नुपर्ने कारण चाहिँ के छ त?
अब गोपनीयताहरू अब त्यो अब सकियो, यस विषयमा थपै कुरा नगरौँ न,
भनेपछि यतिमै इन्डिङ गरौँ।
गरिदिउँ
ल सरलाई धन्यवाद छ। ल
भने त इन्फर्मेसन दिनुपर्छ अलिकति, एउटा हुन्छ नि भाइ तरिका हो
होइन, यो त हामीले आउने नै छड्के हो सर।
त्यो त्यो यो भएन, फर्किने आउँदा पनि
तपाईँहरूलाई त्यो नराम्रो लाग्न सक्छ, स्वाभाविक हो, तर यथार्थ कुरा चाहिँ जनताले बुझ्नुपर्छ र जनताले
आवश्यक पर्दाखेरि म गर्छु,
आवश्यक पर्दा भन्नाले कस्तो मिलाएर
तर भाइलाई यो तरिकाले अब मैले यो ढङ्गले अब यहाँ त्यो तरिकाले मेरो तर्फबाट पर्मिसन छैन,
पर्मिसन भन्नाले विद्यालयमा आउने पर्मिसनै छैन।
होइन, यो फरक तरिकाको गतिविधिमा प्रस्तुत हुने पर्मिसन छैन।
फरक तरिकाको भन्नाले मैले नाजायज प्रश्न सोधेँ।
होइन, मसँग त्यस्तो तरिकाले प्रस्तुत भइसकेपछि त अनि
तपाईँ भनेको जिम्मेवार व्यक्ति हो, यो नमुना विद्यालय श्री सरस्वती माध्यमिक विद्यालयको।
जिम्मेवार भइकन त मैले इन्फर्मेसन भएको जग्गा भन्दैछु भाइ, त्यही भन्दैछु म।
हजुर
इन्फर्मेसन ठ्याक्कसँगले दिएर ट्याक्कसँगले आउने हो।
हजुर, भनेपछि मिलाएर इन्फर्मेसन दिनुहुन्छ तपाईँले, सबै कुरा
म यहाँ भएको यथार्थ कुरा दिने हो, यथार्थ दिने हो।
यथार्थ दिनुहुन्छ। अनि अहिले दिनलाई चाहिँ के समस्या भयो त?
नखोज्नु नि थप कुरा,
ल ठिक छ, प्रधानाध्यापकज्यूले थप कुरा नखोज्नु, हामी सूचना दिन सक्दैनौँ।
थप कुरा।
कुनै समय जानकारी गराएर मात्रै आउनु होला, बिना जानकारी हामी सूचना दिँदैनौँ भनेर भन्नुभयो। यो सार्वजनिक विद्यालय हो, सरकारी विद्यालय हो। सरकारी विद्यालयबाट हामीले सूचना लिन पाएनौँ, सूचना लिन सकेनौँ र जनतामाझ यो किन गोपनीयता राखियो, के को लागि गोपनीयता राखियो, गोपनीयता के छ आखिर? संविधानले गोपनीयताको हक त सुनिश्चित गरेको छ र तापनि सार्वजनिक ठाउँको कुरा त हामीलाई सार्वजनिक गरिनु पर्यो नि, जनतामा सार्वजनिक गरिनु पर्यो नि। आखिर यो विद्यालयभित्रको रहस्य के हो? दर्शक महानुभावहरू आउनुहोस् त। एक्सक्युज मी म्याडम, हामी आउने अनुमति लियौँ है, जुत्तासहित आइयो। हजुरको शुभ नाम?
मेरो चन्दा श्रेष्ठ।
यहाँ के कुन शाखा हो कि के हो यो?
होइन, नर्सिङ कक्षा हो यो चाहिँ।
नर्सिङ कक्षा हो?
हजुर,
हजुर हजुर, भनेपछि यहाँको नर्सिङ कक्षाको तपाईँ के हुनुहुन्छ?
मैले हेर्ने हो, स्टाफ हो भनौँ न नर्सिङ कक्षाको।
हजुर, ए स्टाफ हो।
हजुर
ए भनेपछि नर्सिङ कक्षा राम्रोसँगले चलिरहेछ।
हजुर, विद्यालय नर्स।
हजुर हजुर, ठिक छ, तपाईँलाई धन्यवाद इन्फर्मेसन दिनुभएकोमा।
ए हजुर।
एक्सक्युज मी मिस, हामीले हजुरसित आउने अनुमति लियौँ है। यो कति कक्षा हो?
यो युकेजी
युकेजी। यहाँ सङ्ख्या कति?
12 जना,
जम्मा सङ्ख्या 12 जना हो भनेको 12 जना छन्।
12 जना 12 जना आएका छन्।
हल्टो चाहिँ एटेन्ड हुनुहुन्छ होइन त? हजुर, शुभ नाम?
मेरो टिका कार्की।
टिका। तपाईँलाई मैले एउटा प्रश्न गर्न चाहेँ। 8 महिना 14 गते शुक्रबार तपाईँ कहाँ हुनुहुन्थ्यो?
14 गते भनेको शुक्रबार,
हजुर, शुक्रबार कहाँ हुनुहुन्थ्यो?
8 गते शुक्रबार म आफू बिदामा बसिरहेको थिएँ।
बिदा स्वीकृति भएको छ?
बिदा स्वीकृत भएको छ, म बिदामा बसेको थिएँ।
देखाउन।
बिदामा बस्नु पाइँदैन।
बिदामा बस्न पाइन्छ, तपाईँले बिदा लेख्न पनि पाउनुहुन्छ। शिक्षकको बिदा वर्षमा कतिचोटि?
जम्मा 24 दिन हुन्छ,
24 दिन हुन्छ। त्यो दिन बिदामा हुनुहुन्थ्यो?
24 दिन हुन्छ।
के बिदामा हुनुहुन्थ्यो?
म अपरजोट बिदामा थिएँ।
इमर्जेन्सी बिदामा हुनुहुन्थ्यो। यो कति कक्षा हो म्याम? एक्सक्युज मी मिस, यो कति कक्षा हो?
एलकेजी हो।
तपाईँलाई मैले थोरै डिस्टर्ब गरेँ। यहाँ सङ्ख्या कति हो?
10 जना हो सर।
10 जना हो? हजुर हजुर,
यसरी क्लास क्लासमा यसरी नपस्दिनु त, यो भएन नि त। बच्चाको मनोविज्ञान बिग्रिन्छ, के हुन्छ के हुन्छ, यो त भएन नि त। पत्रकार भनेर सबै त गर्न पाइएन नि हौ,
सबै त होइन, हामीले अनुमति लिएर त पाइयो नि।
भएन। मैले अनुमति दिएको छुइनँ, मैले भनिसकेँ,
हजुर हजुर, भनेपछि अनुमति बिना हामी पस्न पाइएन। ल ठिक छ, हेड सरले अनुमति दिनुभएको छैन।
मैले दिएको छुइनँ। कक्षा बसेर नगर्नु बच्चालाई र सरहरूलाई त्यो मनोविज्ञान
भनेपछि सरहरूलाई पनि हामीले प्रश्न सोध्न पाइएन, पाइएन होइन?
कक्षा कक्षामा पाइएन। कक्षा कक्षामा
भनेपछि कतिखेर पाइयो त हामीले?
बच्चा बसेका बेला बच्चालाई मनोवैज्ञानिक रूपमा असर पर्ने तरिकाले गर्न मिलेन, किनभने अलिक भाइको प्रस्तुति नै एकदम धम्कीपूर्ण छ हो।
हजुर,
अनि
कसरी धम्कीपूर्ण भयो? कुन भाषा धम्की लाग्यो तपाईँलाई?
त्यस्तो तरिकाले होइन, सबै सबै
कुन भाषा धम्की लाग्यो सर? सबै भाषा धम्की लाग्यो? ल मैले
अहिले नै बोल्दै गरेँ कि त अब यस्तो छ नि, यो भएन नि त।
हजुर, कस्तो किसिमको शालीनता प्रकट गर्नुपर्ने हो हामीले?
एउटा शालीनतापूर्वक हुन्छ के हुन्छ अब हो यसरी त यो चर्को तरिकाले प्रस्तुत भएपछि अनि यसो त कमसेकम पनि चर्को, कमसेकम पनि
यो तपाईँलाई चर्को लाग्यो? कसरी चर्को, के मानेमा चर्को?
त भन्दैछु त म। अनि
म कानुन विपरीत छु कि
त मैले पर्मिसन दिएको छैन भनेपछि त अनि के भयो त?
होइन? हामी पत्रकारले सार्वजनिक संस्थामा आउनका लागि पर्मिसन चाहियो सर।
त हो, त्यही भएर मलाई इन्फर्मेसन भएको भए म त्यही अनुसार व्यवहार गरिदिन्थेँ नि त।
इन्फर्मेसन दिएर आउँछ पत्रकारले सुरुमा।
अब आएन भने आएन, मेरो लागि आउनु पऱ्यो।
ए तपाईँको लागि, तपाईँ व्यक्तिगत हिसाबले बोल्दै हुनुहुन्छ कि सार्वजनिक पदमा रहेर बोल्दै हुनुहुन्छ?
म सार्वजनिक पदमा रहेर बोल्दैछु।
अनि सार्वजनिक पदमा रहेर बोल्दै गर्दाखेरि तपाईँ यस विद्यालयको जिम्मेवार व्यक्ति प्रधानाध्यापक भए तापनि तपाईँले यो विषयको कसरी हामीलाई चाहिँ बन्देज लगाउन सक्नुहुन्छ सूचनाबाट? यो विषयमा जानकारी दिन सक्नुहुन्छ? के तपाईँलाई के विषयमा अप्ठ्यारो परेको भन्नुहोस् त?
अब यस विषयमा अरू नबढाउनु भने मैले अघि नै भनिसकेँ,
नपढाउनुको कारण चाहिँ नि त भन्नु न,
भन्दिनँ म केही पनि।
तपाईँलाई समस्या के छ त? राजनीतिक हस्तक्षेप छ कि के छ भन्नुहोस्?
मलाई केही छैन, त्यस्ता कुरा केही नै नसोध्नु, मलाई केही छैन।
तपाईँ त प्रधानाध्यापकको जिम्मेवार व्यक्ति हो।
किनभने मैले आफ्नो ढङ्गले भएका कुराहरू यथार्थ जे हो त्यो ठ्याक्कसँगले टाइम मिलाएर आउने, मैले बनी बनावटी रूपमा कुनै
हजुर, यो त व्यक्तिगत घर होइन नि त, यो त सरकारी स्कुल हो नि।
त्यही भएर मैले रियल कुरा दिनुपर्छ है।
हजुर, अनि तपाईँले रियल कुरा दिनुहोस्, त्यसमा हामी एग्री छौँ।
व्यक्तिगत भए त म आफ्नो कुरा गरिहाल्थेँ नि। त्यसले गर्दा त्यो थप कुराहरू अब यहाँ नबढाउँ, थप कुरा नबढाउँ, सकियो।
रियल कुरा दिनुहोस्, तपाईँसँग हामी एग्री छौँ, तर यहाँ विद्यालयमा भएको वास्तविक कुरा त हामीले बुझ्न पाउनु पर्यो नि सर।
हो, रियालिटीमा आउनका लागि मैले इन्फर्मेसन पाएँ भने म रियालिटीमा ठ्याक्कसँगले गर्छु, सकियो।
मैले भन्न खोजेको यहाँको अभिभावकहरूलाई त सत्य तथ्य कुरा जानकारी गराउनु पर्यो नि त।
अब अरू अरू
हामीले विद्यालय कसरी चल्दैछ सत्य तथ्य जानकारी गराउनु पर्यो नि।
के अरे अरू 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 कुरा भनेको थप नबढाउँ, मैले ठ्याक्कसँगले दिनुपर्ने कुराहरू रियल बेसमा रहेर दिने हो।
हजुर हजुर,
मैले कुनै बनाउने र बनावटी ढङ्गले कुनै काम गर्नु छैन मलाई।
भनेपछि तपाईँले हामीलाई सूचना उपलब्ध गराउनलाई असमर्थ हुनुहुन्छ।
यत्तिरिका यो थप कुरा नगर्नु नि, थप कुरा गर्दै नगर्नु भन्दैछु म। असमर्थ समर्थको कुरै होइन यहाँ। कस्तो खालको बाङ्गा बाङ्गा कुरा किन ल्याउनु?
अरे सर, तपाईँले त अचम्म लाग्दो कुरा गरिराख्नु भएको छ।
पत्रकार भनेर यो अचम्म अचम्मका बाङ्गा बाङ्गा कुरा ल्याइरहनु पर्छ?
बाङ्गो कुरा होइन, मैले त साँचो सत्य कुरा मागिरहेको छु सर हजुरलाई।
ए तेरिका,
मैले कानुन सम्मत मागिरहेको छु, मैले सिस्टम विधि अन्तर्गत नै मागिरहेको छु।
हो, त्यही भएर मैले पनि इन्फर्मेसन दिनु, म रियल डाटा दिन्छु, सकिए त।
तपाईँले मलाई किन भनेपछि सुरुमा इन्फर्मेसन दिनु पर्यो, तपाईँले त्यसपछि चाहिँ डाटा दिनुहुन्छ।
त्यो के चाहिएको त्यो म दिन्छु, त्यति हो कुरा। त्यस्तो पनि हुन्छ। अब साना साना बच्चा छन्, सरहरू छन्, उनीहरूको मनोविज्ञानमा असर पर्ला के होला, अब त्यो क्लासमा गरिदिनु भएन नि। त्यो पोजिटिभ एटिट्युड लिएर आउँदै गरेको नि तपाईँले बुझ्दैन नि, बुझ्छ त?
तपाईँले भन्नुभएको कुरा बुझेँ मैले। हजुर, 5 मिनटको समय उपलब्ध गराउँदाखेरि बच्चामा त्यत्रो मानसिकतामा असर पर्छ।
बुझ्दैन नि। ए बाबा, यसो नि त, बच्चाको मनोविज्ञान, टिचरको मनोविज्ञान,
एउटा कुरा तपाईँलाई म जानकारी गराउन चाहन्छु कि कुनै समयमा एसएलसी हुँदै गर्दा या त 11-12 को कक्षा चाहिँ सञ्चालन हुँदै गर्दा, परीक्षा हुँदै गर्दा राजनीतिका विद्यार्थीहरूले कलम र कपी बाँड्दै गर्दा चाहिँ विद्यालयको विद्यार्थीको शैक्षिक अवस्थामा मानसिकतामा असर नपर्ने, हामीले दुई वचन क्वेसन सोच्दा
त्यो यहाँ कम्पाउन्डभित्र डर चाहिँ बाँडेकै हो है, अरू बाँकी कुनै झन्डा
हजुर कम्पाउन्डभित्र भनेपछि डट बाँडेको विद्यार्थीका कार्यकर्ता साथीहरूले
त्यो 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 उनीहरू कसैको त्यो झन्डा ब्यानर केही पनि थिएन। त्यति कुरा चाहिँ क्लियर हुनु, यहाँभित्र थिएन, यति कुरा चाहिँ क्लियर हुनु।
झन्डा ब्यानर थिएन।
किनभने मैले 65 सालदेखि परीक्षा चलाएको मान्छे हुँ, सबै कुरा मलाई थाहा छ।
हामीले कुन दिन चाहिँ आउँ त ल? हजुर, हामीसँग बी पोजिटिभ सर। हामीले तपाईँलाई इङ्कित गरेर कुनै रिस राग द्वेष चाहिँ साध्न आएको होइन, यहाँको विषयगत वस्तुगत अवस्थालाई जानकारी लिनको लागि आएको हो। सत्य तथ्य कुरा के हो त्यो लिनको लागि आएको हो। यो सार्वजनिक संस्था हो।
यो क्यामेरा अफ गर्नु, यो मलाई यो यो यो
क्यामेरा कसरी अफ गर्नु? पत्रकारलाई क्यामेरा अफ गर्नु भन्ने तपाईँको हो भन्नुहोस् त।
मैले अघि नै बोल्दिनँ भनेको छु भाइ, यसमा थप कुरा नगर्नु, त्यसो भए मलाई नधम्काउनु भन्दैछु क्या। त्यसै तपाईँ को भनेर क्वेसन किन सोध्ने?
मैले धम्की दिएको होइन नि, तपाईँले क्यामेरा अफ होइन, क्यामेरा अफ गर्ने, क्यामेरा अफ गर्नु हामीले भनेपछि क्यामेरा अफ गरेर के चाहिँ कुन चाहिँ कुरा गर्नु छ हामीले भन्नुहोस् त।
त्यसो भए पत्रकारको यत्रो ठुलो कुरा।
ल ठिक छ, सरले हामीलाई क्यामेरा अफ गर्नुहोस् भनेर भन्नुभयो। राज्यको चौथो अङ्गलाई समेत चाहिँ श्री सरस्वती माध्यमिक विद्यालय छथर गाउँपालिका बाट प्रधानाध्यापकज्यूले हामीलाई क्यामेरा अफ गर्नुहोस् भन्नुभयो, धम्कीपूर्ण भाषा बोलिस् भन्नुभयो, हामी कुनै सूचना दिँदैनौँ भन्नुभयो। र के हो त आखिर यो? के राजनीति नै हो? के यहाँ राजनीतिक दबदबा नै चलिरहेको छ? दर्शक महानुभावहरू हेर्नुहोस्, अभिभावकहरूले आवाज उठाउनुहोस् यो विषयमा र सम्बन्धित निकायको ध्यान आकर्षण होस्। हामी कानुन सम्मत, हामी नीति सम्मत, हामी सिस्टम सम्मत आएका छौँ। यति हुँदा हुँदैखेरि पनि आखिर रहस्य के हो? दर्शक महानुभावहरू, तपाईँहरू आफै बुझ्नुहोस् यो कुरालाई, आफै संश्लेषण गर्नुहोस्, आफै विश्लेषण गर्नुहोस्, आफै एनालाइसिस गर्नुहोस्, आफै केलाउनुहोस्। यो तेह्रथुम जिल्ला छथर गाउँपालिका शुक्रबारे बजारको श्री सरस्वती माध्यमिक विद्यालयको व्यथितिको विषयमा हामीले प्रसङ्ग उठाइरहेको छौँ र यहाँ सूचना किन पाइँदैन? राजनीतिक हस्तक्षेप हो यो। दर्शक महानुभावहरू, तपाईँहरूले यो मिडियालाई सकेसम्म सेयर गरेर सम्बन्धित निकायसम्म पुर्याउनुहोस्। दर्शक महानुभावहरू, हामी अहिले श्री सरस्वती माध्यमिक विद्यालयमा छौँ। यस विद्यालयमा प्रधानाध्यापकज्यूले शिक्षकसँग प्रश्न सोध्न पाउनुहुन्न, तपाईँहरूले कक्षा कोठामा गएर प्रश्न सोध्न पाउनुहुन्न, तपाईँले यहाँको स्थिति बुझ्न पाउनुहुन्न तपाईँहरूले भन्नुभएछ। यो के हो आखिर? यस्तै हो? यो घर हो कि सार्वजनिक स्थान हो? दर्शक महानुभावहरू, यस विषयमा तपाईँहरूले केलाउनुहुन्छ भन्ने मलाई लागिरहेको छ। दर्शक महानुभावहरू, हामी चाहिँ यहाँ क्यान्टिन हुनुपर्छ यो, पक्कै पनि क्यान्टिन हो जस्तो लाग्यो। यहाँको तपाईँहरू हुनुहुन्छ, हामी यताबाट जाउँ, यताबाट इन्ट्री गर्ने ठाउँ छ। यो क्यान्टिन हो, के पाकिरहेछ
यहाँ बच्चाहरूलाई सुजी।
बच्चाहरूका लागि सुजी? यहाँ जङ्क्स फुड एभाइलेबल नगर्ने भन्ने कुरा रहेको थियो होइन विद्यालयको, तर यहाँ त पर्याप्त मात्रामा जङ्क्स फुड देखिन्छ नि, हेर्नुहोस् त, यता देखाउनुहोस् त रिपोर्टर। चक्लेट, बिस्कुट होइन, पर हेर्नुहोस् त, कुरकुरे, काजु, ताजा मात्रै भनेपछि ताजा भनेपछि जङ्क्स फुड परेन होइन, बासी चाहिँ जङ्क्स फुड पर्यो।
अब यहाँ त भाडा केले तिर्नु त, 15 रुपियाँको नास्ता बेच्नु परेको छ, भाडा 3000 तिर्नु परेको छ।
हजुर,
अनि त यहाँ त
त्यही त यहाँको अवस्था धेरै दयनीय छ होइन। अब यो भनेको स्कुल कम्पाउन्ड, कसलाई तिर्नुपर्छ यो चाहिँ?
3000 तिर्नु पर्ने छ। अनि सरहरू आउनुहुन्छ 15-20 जना
यो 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 स्कुलको भवन हो, कसलाई तिर्नुपर्छ पैसा?
स्कुललाई
स्कुललाई नै तिर्नुपर्छ? 3000 तिर्नुपर्छ महिनाको, 3000 तिर्नुपर्छ।
महिनाको तिरिरहेको छ।
ल ठिक छ, महिनाको 3000 अरे दर्शक महानुभावहरू।
यो त अझ घटाएको त नि, यति नगरी हामीले के मान्छेलाई दिनु कि भाडा तिर्नु कि
उहाँको समस्या छुट्टै छ दर्शक महानुभावहरू।
नास्ता त्यही
स्कुलले जङ्क्स फुड चाहिँ विद्यालयको परिधिभित्र नबेच्ने, नराख्ने, विद्यार्थीहरूलाई नखुवाउने भनेको कुरा छ, तर विद्यालय कम्पाउन्डभित्र नै जङ्क फुड भेटिएको छ। त्यहीभन्दा बाहिरपट्टि चाहिँ हामीहरूले यो विद्यालय हेर्नुहोस्, कम्पाउन्डभित्र छैन, देखाउनुहोस् त, देखाउनुहोस् त, कम्पाउन्डभित्र छ हो, परबाट देखाउनुहोस् त, पर जानुहोस् त। विद्यालयको कम्पाउन्डभित्र जङ्क फुड छ र यहाँको केही सरहरूले, शिक्षकहरूले र विद्यालय प्रशासनले के भन्छ भन्दाखेरि जङ्क फुड चाहिँ बाहिर विद्यालयभन्दा अलिकति परतिरको पसलहरूमा बेच्न नपाउने भनेर उहाँहरू आफै अनुगमन नियामक निकाय जस्तो गरेर जानुहुन्छ र त्यहाँ प्रस्तुत हुनुहुन्छ कि जङ्क फुड तपाईँहरूले बेच्न पाउनुहुन्न आजदेखि भनेर। तर विद्यालय परिधिभित्र नै हामीले जङ्क फुड बेचिरहेको भेटाएको छौँ। के यहाँको जङ्क फुड जङ्क फुड होइन? के बाहिरको जङ्क फुड जङ्क फुड हो? के को लागि हो आखिर खास, के को लागि?
आफ्नो एकलौटी हुँदैन कि यहाँनिर गेट बन्द गऱ्यो भने बाहिरकोले के अरे विरोध गर्छ। अनि बाहिरको यो गेट बन्द गर्दैछ हामी केही नराख्ने भनेको, तर यो गेट बन्द गर्ने बित्तिकै यहाँ बाहिरकोले विरोध गरिदियो क्या हामीलाई। यहाँ के अरे 10-4 बजे यो गेट हामीलाई बन्द गरिदियो भने मैले त एउटा केही पनि राख्दिनँ यहीँभित्र, म आफ्नो अरू के अरे एकदम यहाँको अर्ग्यानिक खानेकुरा मात्रै खुवाउँछु भनेर मैले बारम्बार भनेको, तर यहाँ गेट बन्द गर्ने बित्तिकै बाहिरकोले विरोध गर्यो क्या,
तपाईँले बारम्बार चाहिँ अर्ग्यानिक खानेकुराहरू विद्यार्थीलाई वितरण गर्छु, बेच्छु भन्दा भन्दै यसमा रोक कसले लायो?
केही राख्दिनँ भनेको। रोक यो बाहिरकोले लगाइरहेछ, अभिभावकले पनि लगाइरहेछ होइन।
बाहिरकोले लायो? हजुर।
हाम्रो बच्चा बाहिर गएर खानु पाउनुपर्छ भनेर अभिभावकले एकदम भनिरहेछ। अनि यो गेट बन्द गरोस्, म यो केही राख्दिनँ यो कुरा भनेर मैले बारम्बार सरहरूसँग कुरा गर्दाखेरि उनीहरूले भने यहाँ बाहिरकोले यो गेट बन्द गर्नु पाउँदैन भनेपछि बच्चाहरू बाहिर गएर खाइहाल्ने भयो। अनि बाहिर गएर खान्छ भने मैले यहाँ नराख्दा के हो, राख्दा के हुन्छ त भन्ने कुरा भयो कि मेरो चाहिँ। त्यो एकदम तपाईँहरूले त्यो कुरा बुझिदिनुपर्छ क्या।
ल ठिक छ, तपाईँले सत्य तथ्य कुरालाई उजागर गरिदिनु भएको छ, तपाईँलाई धेरै धेरै
यो त स्कुलको नियम हो नि त, 10-4 त यहाँ गेट लाउनु पर्ने अनिवार्य हो नि त।
हजुर।
तर यहाँको अभिभावकले विरोध गर्यो, हाम्रो बच्चाहरू एकदम बाहिर जानु पाउनुपर्छ। तर अनि यहाँ देख्नुभयो होला नि पल्लोमा कति राखेको छ होइन, मैले त धेरै हटाएको, यही चक्लेटको आइटम मात्रै छ, त्यो अब अर्को कलरवालाहरू के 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 मैले युज गरेको छैन। अनि यो चाहिँ एकदमै अभिभावककै कमजोरी देख्छु कि मैले, स्कुलले भन्दा पनि स्कुलले त एकदम गर्नु खोजेकै हो यो कुरामा त,
स्कुलले गर्न खोजेको तर रोक लगाउन नसकेको।
गर्न नसकेको अभिभावकले एकदम विरोध आयो क्या यहाँनिर, यो गेट बन्दै गर्नै पाउँदैन भनेर क्या। अनि सरहरूले गर्दा गर्दै मैले यो अहिले चक्लेटको आइटम मात्रै, अरू केही कलरवाला छैन, अर्को त्यो अजिना बेसी बेसी हुने कुराहरू केही पनि राखेको छैन अहिले।
उहाँ चाहिँ क्यान्टिनमा।
मैले बाध्यताले राख्नुपर्छ, भाडा दिनुपर्छ होइन, मान्छेलाई दिनुपर्छ, टिचरहरू सबै बाहिर जाने।
हजुर हजुर हजुर
अब यहाँनिर भनेको 22-25 जनामा कति 7-8 जना मात्रै नास्ता खान आउनुहुन्छ।
हजुर।
अनि त्यही बाध्यताले मैले यति राखेको। यो पनि मैले यो गेट बन्द गरिदियो भने म केही राख्दिनँ नै भनिरहेको छु अहिलेसम्म पनि, धेरैचोटि भइसक्यो कुरा राखेको, तर अभिभावकले
ल ठिक छ, तपाईँले यहाँको विषयमा जानकारी गराउनु भयो। उहाँको आफ्नै समस्या छ, उहाँले क्यान्टिन चलाएर विद्यालयभित्र 3000 रुपियाँ विद्यालयलाई तिरेर कोठा लिनु भएको छ। यो विद्यालयकै कोठा हो, यसमा के छ थाहा छैन।
मैले डरले राखेको होइन क्या,
यो रकम लिनुमा कसरी लिनु भएको छ विद्यालयको प्रशासनले त्यो हामीलाई थाहा छैन, त्यो उहाँहरूलाई नै थाहा होला। दर्शक महानुभावहरू,
हामीलाई पनि माया छ होइन, यस्तो मलाई यो डरले होइन क्या, मलाई एउटा बाध्यताले गर्दा मात्रै हो होइन। यो गेट बन्द गरिदियो भने म एउटा केही राख्दिनँ, तपाईँहरूले आएर हेर्न सक्नुहुन्छ।
तपाईँलाई thank you, धन्यवाद जानकारी गराउनु भयो। दर्शक महानुभावहरू, अब यहाँ विद्यालयबाट हामीले कुनै पनि सूचना नपाइसकेपछि, अब मैले अघि प्रश्न सोधेको थिएँ मिसलाई, मङ्सिर 14 गते शुक्रबार उहाँ एउटा पार्टीको कार्यक्रम, उहाँ एउटा वनभोजको कार्यक्रममा संलग्न हुनुहुन्थ्यो, नाचिरहेको दृश्य छ र त्यही शुक्रबार 14 गतेको हामीहरूलाई हाजिर देखाउनुहोस् न भन्दाखेरि उहाँ प्रधानाध्यापकले हामीलाई त्यो हाजिर देखाउन मिल्दैन, हामी यो सत्य तथ्य कुरालाई गोपनीयता नै राख्छौँ, यो सत्य तथ्य कुरालाई हामी बाहिर निकाल्दैनौँ भनेर उहाँले प्रस्तुति दिनुभएको छ। दर्शक महानुभावहरू, यो घर होइन, सार्वजनिक संस्था हो। त्यो हुँदा हुँदैखेरि पनि यहाँ के रहस्य लुकेछ उहाँ देखाउनुहोस्, उहाँबाट हामीलाई चियाइराख्नु भएको छ। जुम गरेर देखाउनुहोस्, जुम गरेर देखाउनुहोस् उहाँलाई। उहाँ नै हो म्याडम, उहाँ नै हो मिस, जबकि मस्त गानामा उहाँ चौरीमा नाचिराख्नु भएको थियो र हामीले प्रश्न सोद्धा बिदा लेखेर गएको भनेर भन्नुहुन्छ र प्रधानाध्यापकलाई बिदा देखाउनुहोस् न भन्दाखेरि कुनै पनि हामीहरू सूचना दिन सक्दैनौँ, तपाईँहरू पूर्व हामीलाई जानकारी गराएर आउनुहोस् भनेर भन्नुहुन्छ। के नीतिगत हिसाबले सबै मिलाएर योजनाबद्ध ढङ्गले जनतामा नाटक देखाउनको निम्ति हो, अभिभावकमा नाटक देखाउन निम्ति हो? सत्य तथ्य कुरा कसरी हुन्छ बाहिर आउनुपर्छ। दर्शक महानुभावहरू, ल अहिले हामी विद्यालयबाट कुनै सूचना नपाइसकेपछि यस विद्यालयको परिधिबाट बाहिर निक्लिँदैछौँ। नडराइकन भन्नुहोस्, तपाईँहरूको साथमा हामी छौँ, तपाईँहरूलाई कसैले केही गर्दैन, तर सत्य तथ्य कुरा हामीलाई चाहियो।
होइन त्यस्तो त्यही त, हाम्रोमा त त्यस्तो साह्रो पनि छैन। अब त्यस्तरी बेच्नै पाइँदैन भने,
हेर्नुहोस् त, किराना पसल यति नै छ, क्यान्टिन जत्रो छ त्यत्रै छ किराना पसल। दर्शक महानुभावहरू,
बेच्नै पाइँदैन भने ठिकै छ त। अब सिधुवादेखि यता कट्नै दिनु भएन भने त हामीले पनि राख्ने कुरा हुँदैन होइन।
हजुर
सक्नुहुन्छ भने छतरमा छिर्नै नदिनु पऱ्यो नि त।
हजुर
अब स्कुलभित्र चाहिँ राख्नुहुन्छ, हामीहरूलाई चाहिँ दुईवटा पसल छ, दुईवटा पसलको मात्रै फोटा खिचेर हाल्नुभयो होइन उहाँहरूले, सरहरूले, सर भन्दा नि भुपाल सरले खिच्नुभयो।
हजुर हजुर। के रिसिभी हो त? क्यान्टिनभित्र चाहिँ जङ्क फुड बेचिरहेको हामीले देखिरहेको छौँ।
उहाँको फोटा उहाँको चाहिँ देखाउनु भएन हामीलाई, त्यही भएर चित्त।
अहिले हामीले आएर हेरेर तथ्य प्रमाणसहित क्यान्टिनभित्र जङ्क फुड भेटेका छौँ।
अनि उहाँभित्र चाहिँ छ कि छैन भनेर मिसलाई मिस त होइन, त्यो एकजना हुनुहुँदो रहेछ क्या त्यो नर्स मिस, उहाँलाई सोद्धाखेरि उहाँ पनि राखेको छैन, त्यहाँ हामीले देखेकै छैन भन्नुभयो।
हजुर,
उहाँ नहेरी आउनुभएछ।
मान्छे उहाँ नहेरी आउनुभयो।
हजुर, यहाँ मात्रै देख्नुभयो।
विद्यालयभित्र, विद्यालयको परिधिभित्र त्यही हो क्यान्टिन, देखाउनुहोस्, उहाँ देखाउनुहोस्, यो निलो टिन गरेको क्यान्टिन हो। त्यहाँभित्र अहिले हामीले
उहाँ फेरि बाइकै छिराइराखेको छ, अब पुरै उँधोदेखि मधेसी आउँछ, बाइक लिएर उहीँ भित्रै छिर्छ।
भनेको किराना सामान बोकेको मालवाहक गाडी ट्रक जस्तो तरिकाले गाडीमा हालेर लिएर आएको।
हजुर, लिएर आउँछ भित्रै। हजुर हजुर, ल्याउँछ बाइकले।
तपाईँले पनि देख्नु भएको हो?
होइन, देखेकै हो, देखेकै हो, लिएर देखेको।
देख्नु, सत्य कुरा भन्नुहोस्, देखेको हो विद्यालयभित्र
बाइकले सिधै लिएर आउँछ, उहाँ तल गएर भन्छन्, उनीहरूले कन्ट्याक्ट गर्छन्, त्यहाँदेखि उसले बाइकमा यहाँ लिएर छोडिदिएर जान्छ।
भनिसकेपछि यो चाहिँ के को अन्याय हो त दर्शक महानुभावहरू? क्यान्टिनभित्र चाहिँ
हामीलाई खोइ के को रिसिपी त्यो चाहिँ थाहा भएन, स्कुलले चाहिँ किन त्यसो गरेको त्यो पनि मलाई थाहा छैन।
हजुर हजुर
उहाँ भूपाल सर आएर फोटा खिच्नु भएछ त्यतिखेर, त्यो पनि खिच्दाखेरि पनि राम्रै कुरा हो, तर उहाँ क्यान्टिनभित्रको पनि खिच्नु भएको थियो भने हामी पनि मान्थ्यौँ, तर उहाँको थिएन।
हजुर हजुर, क्यान्टिनभित्र
दुईवटा रामकुमार हिमाली होटल र हाम्रो मात्रै थियो,
ए भनेपछि यहाँ तलको हाम्रो रामकुमार किराना पसल जुन हिमाली होटलको किराना पसल छ त्यहाँको र यहाँको फोटा खिचियो
मात्रै थियो। अनि अब बाहिर पुरै सबैजनाले
भनेपछि यहाँको जङ्क फुड चाहिँ जङ्क फुड भयो, क्यान्टिनभित्रको चाउचाउ बिस्कुटहरू चाहिँ जङ्क फुड भएन।
भएन। हजुर, त्यही मात्रै हो हाम्रो।
ओहो, दर्शक महानुभावहरू, तपाईँले यो शिक्षा बुझ्दै गर्नुहोस् है, क्यान्टिनभित्र कहिले पनि राखेको चाउचाउ बिस्कुट चाहिँ जङ्क फुड हुँदैन अरे, बाहिरको जङ्क फुड भयो अरे।
उहाँ लगेर चाहिँ के अब उता लाँदाखेरि चाहिँ अब त्यो चाहिँ चोखिन्छ अर्कै हुन्छ भन्नु थाहा भएन होइन, यहाँ बाहिर।
हजुर, तपाईँले चाहिँ योभन्दा अगाडि यस्तै किसिमको अभिव्यक्ति दिँदै गर्दा धम्कीपूर्ण कुराहरू, तपाईँलाई त्रासपूर्ण कुराहरू, तपाईँलाई समस्या पर्ने कुराहरू आयो आएन विद्यालयबाट, प्रशासनबाट?
हजुर, त्यस्तो चाहिँ अब त्यस्तो चाहिँ भन्नु भएन होइन।
हजुर
बेच्दाखेरि अब उता लान नदिने, बेच्न नदिने, यहाँको नदिनु यसरी बच्चाहरूलाई भन्नुभयो।
हजुर, यहाँको नदिनु, हाम्रो क्यान्टिनको चाहिँ बेच्नुपर्छ भन्ने कुरा भयो होला उहाँको सकभर आशय बुझ्दा त्यस्तै खालको बुझिन्छ दर्शक महानुभावहरू।
अब मेरो मात्रै त्यही होला। हजुर, त्यही यहाँ नदिनु, यहाँ बेच्न नदिनु, केटाकेटीलाई नदिनु, बाहिर लगेर चाहिँ होइन छिराउन उता लान नदिनु भन्नुभयो।
हजुर, देख्नुभयो, देख्नुभयो विद्यालयको अवस्था देख्नुभयो?
अब उता त कसरी अब तलैदेखि बजारदेखि पनि त ल्याउन सक्छ नि होइन, मेरो मात्रै पसल छैन।
हजुर हजुर,
हजुर, दुईवटा छन्, दुईवटा मात्रै लगाएँ त्यसरी फोटा चाहिँ। उहाँहरूको चाहिँ खिच्नु भएन, उहाँ सरले नै खिच्नु भएको फोटा चाहिँ भूपाल सरले।
उहाँलाई अनुमति के त? अर्काको पसलको फोटा खिच्ने अनुमति के?
त्यो मैले देखिनँ पनि सर, सोधेर नि खिच्नु भएन ल।
उहाँ नियामक निकाय हो कि? सोधेर पनि खिच्नु भएन।
त्यति नै भरे हामीले त एकैचोटि अब फेसबुकमा देख्न मात्रै थाहा।
उहाँ विद्यालयको शिक्षक हो कि उहाँ नियामक निकायको अङ्ग हो? अचम्मको कुरा।
क्यान्टिनभित्र जङ्क फुड बेच्न पाइने, यहाँ राखेको जङ्क फुड चाहिँ बेच्नै नपाइने, होइन पसलै बन्द गर भन्ने। ल हेर्नुहोस् दर्शक महानुभावहरू, अहिले गेटमा चाबी लाग्यो, हेर्नुहोस्, देखाउनुहोस्,
गेटमा चाबी लगाउने, यता छिर्नै नदिने भन्नुभएको छ।
हेर्नुहोस्, जुम गरेर देखाउनुहोस्।
उहाँ
पत्रकार छिर्छ भनेर अहिले भर्खरै पिउनले गेटमा चाबी लाउनु भयो दर्शक महानुभावहरू।
पत्रकारको के अरे के भन्छ पिउनको पनि गल्ती छैन, उहाँ सरहरूले नै
सरहरूले नै लाउनु, सरहरूलाई के को डर? सरहरूले गल्ती गर्नुभएको छ होला र न डर नभई किन डर? पारदर्शी गर्न मिल्दैन।
भरिसके चाहिँ गेट बन्द गर्ने, बाहिर चाहिँ विद्यार्थी नजाउन् भित्रैको खाउन् भन्ने उहाँहरूको हो।
हजुर
अनि उतै भित्रै बेच्दाखेरि पनि हुने, बाहिरको चाहिँ जङ्क फुड भयो अरे, उहाँभित्र लगेको चाहिँ हुँदैन। त्यसरी अब गेटै लगाइदिन्छन् यता विद्यार्थी आउँछन् भनेर त्यस्तो।
भनिसकेपछि हेर्नुहोस्, अब यो आवाज बुलन्द गर्दै गर्दा हामीलाई कति राजनीतिक हस्तक्षेप हुने हो, हामीमाथि कति राजनीतिक प्रहार हुने हो। हामी सत्यको विषयलाई अगाडि ल्याउन सक्छौँ, सत्यको विषयलाई उजागर गर्नतिर लाग्छौँ र यथार्थ कुरा के हो जनतामाझ, आम जनसमुदायमाझ हामी छर्लङ्ग बनाउने प्रयत्नमा छौँ। दर्शक महानुभावहरू, कथम कदाचित उल्टो पाल्टो हुँदैन, जे छ त्यही देखाउँछौँ। तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर।
पुग्छु पुग्छु पुग्छु, चिन्ता नगर्नुहोस्। यो बाटो हिलामै थियो, यो बाटो हिलामै थियो, यो हिउँदमा धुलाम्मै हुन्छ, बर्खामा विद्यार्थी डुब्दै आउँछ। कुनै समय हामीले भिडियो हालेका थियौँ, त्यो रिपिट गरेर जनताले हेर्न सक्नुहुन्छ, यथार्थ कुरा त्यही हो। र यो किन बनाइएन? स्थानीय सरकार बनेको 7 वर्ष बितिसक्दा समेत पनि स्थानीय सरकारको प्रमुख टिकटकमा व्यस्त छन्, घुम्नमा व्यस्त छन्, रमाइलोमा व्यस्त छन्। प्रश्न गर्यो भने त्यसको उत्तर अर्कै आउँछ। दर्शक महानुभावहरू, के हो यो? यो के हो देखाउनुहोस्। के यसैका लागि जनताले निर्वाचित गरेको हो? यो बाटो कहिले बन्छ? हामी यसै मिडियाबाट प्रश्न गर्न चाहन्छौँ जनप्रतिनिधिलाई, यसै मिडियाबाट स्थानीय सरकारलाई प्रश्न गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, एक्सक्युज मी, अन्यथा नलिदिनु होला होइन। यो के फ्याक्ट्री हो?
हजुर हजुर, सीता भट्टराई।
छुर्पी फ्याक्ट्री। हजुरको शुभ नाम? सीता भट्टराई।
हजुर हजुर।
छुर्पी बन्दैछ। छुर्पी हेर्नुहोस् त, हाम्रो स्वदेशी उत्पादन है यो चाहिँ, हाम्रो यहीँको लोकल मेड स्वदेशी उत्पादन हो। यस्तो उत्पादन हुन्छ होइन, आम्दानीको स्रोतको लागि, तर यसको मूल्याङ्कन स्थानीय सरकारले कति गरेछ त्यो थाहा छैन। अनि यो बाटो बर्खामा हिलाम्मै हुन्छ, हिउँदमा धुलाम्मै हुन्छ। यो बाटो नबन्नुको कारण चाहिँ तपाईँलाई कस्तो लाग्छ, एकचोटि थोरै बताइदिनु न।
खै के बनाउन त अब यहाँको सरकारको ध्यान नभएको हो कि जस्तो लाग्छ, स्थानीय सरकारको।
सरकारको ध्यान नभए। हजुर, कता कता सुनिन्छ यो घर चाहिँ, अलिकति एकछिन त्यसलाई मिनिमाइज गर्नु न ल।
हजुर।
कता कता सुनिन्छ यो घर चाहिँ राजनीतिक हिसाबले, आस्थाको हिसाबले फरक भएको कारणले पनि नबनाएको हो कि भन्ने कुरा नि सुनिन्छ नि, यो तपाईँलाई कस्तो लाग्छ?
खै अब हामीलाई डाइरेक्ट चाहिँ भन्नुभएको छैन होइन, बाहिर बाहिर चाहिँ त्यस्तै सुनिन्छ, सुन्न चाहिँ अरूले सुनाउँदाखेरि त्यस्तो भन्न चाहिँ भन्नुहुन्छ।
हजुर, त्यो खालको हेर्नुहोस् है दर्शक महानुभावहरू, यहाँ बाहिरबाट जुन कुरा हामीले सुन्यौँ उहाँले त्यही कुरा भन्नुभयो, तथ्य र यथार्थ मिल्न गयो। भनेको आस्था फरक बोकेको छ भने बाटै नबनाइदिने, आस्था फरक बोकेको छ भने खानेपानी नै नदिने, आस्था फरक बोकेको छ भने बिजुली बत्ती नै नदिने, आस्था फरक बोकेको छ भने हाते ट्र्याक्टर, प्लास्टिक पोखरी, मेसिनरी मिल र जस्ता पाता आफ्ना कार्यकर्तालाई मात्रै बाँड्ने, अरूलाई नबाँड्ने स्थानीय सरकारको नीति त्यस्तो छ। आउनुहोस्, के छ तपाईँलाई हाम्रो मिडियामा स्वागत छ। हजुरको शुभ नाम?
धन्यवाद। नाम डमरबहादुर भट्टराई।
हजुर, यहाँको के हुनुहुन्छ थोर बहुत हामीलाई जानकारी गराइदिनुहोस्, बताइदिनुहोस् न।
भन्नुहोस्।
यहाँ जुन छुर्पी बन्दै रहेछ हामीले देख्यौँ होइन, यो के हो? एउटा छुर्पी बनाउने फ्याक्ट्री हो?
यो छुर्पी उद्योग हो
छुर्पी उद्योग, स्वदेशी उद्योग,
हाम्रो, स्थानीय उद्योग।
स्थानीय उद्योग। यसलाई प्रमोट गर्नको निम्ति आजसम्म स्थानीय सरकारले के चाहिँ पहल गर्यो त?
अब स्थानीय सरकारले खासै गरेको छैन, छुर्पी प्रवर्धन कार्यक्रम सञ्चालन गरेको छ।
हजुर,
थोर बहुत सहयोग गरेको छ, थोरै सपोर्ट छैन, पर्याप्त त छैन, पर्याप्त छैन।
थोर बहुत चाहिँ सहयोग गरेको छ, भनेपछि पर्याप्त सहयोग चाहिँ छैन,
पहिलो कुरा त छथर गाउँपालिकामा सबैभन्दा पहिलो आम्दानीको स्रोतै दुध हो भन्ने नै स्थानीय सरकारलाई थाहा छैन,
थाहा छैन। उहाँलाई के थाहा छ? टिकटक थाहा छ। उहाँलाई के थाहा छ? रमाइलो थाहा छ। उहाँलाई के थाहा छ? कालो चस्मा लगाएर आकाशतिर हेरेर हिँड्नुपर्छ, जनताले बोलेको नमस्कार गर्दा दक्षिणतिर फर्किनुपर्छ भन्ने चाहिँ थाहा छ। त्यति चाहिँ हामीले नि बुझेका छौँ, हामीलाई थाहा छ, हामीलाई थाहा छ।
त्यो थाहा छैन। त्यसले गर्दा किसानहरूले उत्पादन गरेको माललाई सही मूल्य उपलब्ध गराउन सकिरहेको छैन, सही बेलामा पेमेन्ट गर्न सकिएको छैन, बिजुलीमा व्यापारी परिराखेको छ। त्यो मार किसानलाई पर्छ, हामी उद्योगीलाई पर्छ, किसानलाई पर्छ। यसको कसले गर्ने भन्ने पहिलो कुरा त हाम्रो नेपाल सरकारको कुनै एउटा विकास निर्माणमा जाने अनि किसानलाई उद्यमी बनाउने, स्वदेशमै युवाहरूलाई रोक्ने भन्ने त नेपाल सरकारकै उनै छैन। त्यसमध्येमा झन् स्थानीय पनि नभएको देखिन्छ क्या। देख्न चाहिँ
भनिसकेपछि किसानको समस्या त्यस्तो छ।
किसानको समस्या बडो किन समस्या छ भने किसानको मूल्यको दुधको मूल्य घट्छ होइन, किसानले उपभोग गर्ने सामानको मूल्य चाहिँ बढाएर आउँछ
भनेपछि आजसम्म एउटा कुरा तपाईँलाई मैले प्रश्न गरेँ, एउटा कुरा तपाईँलाई मैले के प्रश्न गरेँ भने आजसम्म किसानले जुन दुधको पैसा नपाएको कति समय भयो भन्नुहोस् त?
असलमा भनेपछि त्यहाँ फरक भयो। अब यसमा चाहिँ के छ भने नेपाल सरकारसँग दुध बेच्ने डिडिसी संस्थाहरूलाई दुध बेच्नेहरूले चाहिँ डिडिसी संस्थाले दुधको भुक्तानी नगरेको पाइएको छ।
हजुर,
अब प्राइभेट सेक्टरमा काम गर्ने छुर्पी उद्योगीहरूले चाहिँ गरिराखिएको। अब मैले पनि तपाईँको असोजको भुक्तानी गरेको छु, अब कार्तिकको पेमेन्ट गर्न बाँकी छ, मेरो बाँकी छ।
भनेपछि कार्तिकको बाँकी छ। ल, तपाईँले जानकारी गराइदिनु भयो, तपाईँलाई यस विषयमा हामीले धन्यवाद प्रकट गऱ्यौँ। थप कुनै कुरा तपाईँले जानकारी गराउन चाहनुहुन्छ? थप मनमा लागेको कुरा, जबकि हामीले नसोधेको कुरा, नडराउनुहोस्, तपाईँले यथासत्य भन्नुहोस्।
मलाई मनमा लागेको कुरा के हो भने छथर गाउँपालिका एउटा ऊर्जाशील क्षेत्र हो।
हजुर
यहाँ उत्पादन हुन्छ, यहाँ उत्पादन र यहाँ भएका युवाहरूलाई त्यहाँ काम लाउन सकिन्छ।
हजुर
तर एउटा के भनौँ, सोच नभएको भनौँ हामीमा, या त्यसको कल्पना नगरेको भनौँ होइन, हामी त्यतातिर नमडिएका कारणले हाम्रो आज गरिबी हिजो जति थियो त्योभन्दा गरिबी हुँदैछ जाँदैछ हाम्रो छथर गाउँपालिका। किन त त्योभन्दा हाम्रो स्थानीय सरकार अनि हामी युवा किसानहरू सबै एकरूपताका साथ लागेर यसलाई कसरी अगाडि बढाउने भन्नेको हातेमालो अनि सहजीकरण अन्तर्क्रिया कार्यक्रम विशेष रूपमा यसलाई कसरी लाने भन्ने नै छैन कि हाम्रो। यो आफ्नो ढङ्गबाट आफ्नो तरिकाबाट उत्पादन गर्ने, आफ्नो तरिकाले बिक्री गर्ने भन्दा विकल्प छैन। यहाँ विकल्पहरू थुप्रै छन्, यहाँ थुप्रैहरू छन्। किन छन् भनेदेखि एउटा यो छथर गाउँपालिका भनेको अहिले धनकुटा जिल्लाको नजिकै आवत जावतका लागि आइरहने जाइरहने म त्यसमा आजभन्दा 15 वर्ष अगाडि यो छुर्पी उद्योगमा लागेको मान्छे।
हजुर हजुर
म पञ्चकन्यामा गइरहँदा त्यहाँ पञ्चकन्यामा युवा सङ्घ भन्ने गठन गर्ने योजनामा हाम्रा साथीहरू जानुभएको रहेछ।
हजुर
म त्यहाँ छुर्पी उद्योग स्थापना गर्न भनेर गएको थिएँ।
हजुर
भनेपछि अब त्यो छुर्पी उद्योग त्यहाँ स्थापना गर्न म गइरहेको बेलामा त्यहाँको उद्योगीलाई अलिकति प्रमोट गरेर स्थानीय सरकारले त्यहाँको दुध उत्पादन गर्ने किसानलाई गरेर हुन्छ, सपोर्ट गर्ने हो कि डाइरेक्ट होइन, त्यहाँको उद्योगीलाई गरेर हुन्छ कि प्रमोट गरेर त्यहाँको किसानको अधिकांश घरधुरीले दुध बेच्ने वातावरण बनाउन सकिएको छैन।
हजुर
त्यो गर्ने पर्ने कसले भन्ने स्थानीय सरकार वाडाले गर्नुपर्नेमा अब उहाँहरूले नै चासो नगरिदिएपछि अरू कुनै व्यक्तिगत रूपबाट जान सक्दैन भन्ने मेरो कुरा।
हजुर
र यस कुरामा चाहिँ मेरो जतिखेर पनि साथीभाइहरूलाई सरसल्लाह सुझाव के गर्छु भने हाम्रो उत्पादन भनेको दुध हो। यो दुध, यो छथरमा दुध अहिले तपाईँको जम्मा हामीसँग 7000 लिटर दैनिक उत्पादन छ।
हजुर
यसलाई 14,000 पुर्याउनका लागि हामीसँग क्षमता छ, हामीसँग युवा शक्ति छ, हामीसँग घाँस छ।
हजुर
तर त्यहाँ के भएन भने त्यसलाई व्यवस्थित गरेर किसानलाई दुध उत्पादन गरेर बेच्नुपर्छ भन्ने मानसिकता सिर्जना गर्न सकिएन। एउटा दुर्भाग्य त लम्फी पनि बन्दिएर अहिले अलिकति तनावमा आएको छ
हजुर। बिचमा डिजास्टरहरू आयो, बिचमा प्रब्लम आयो होइन?
होइन। तैपनि अब के भने नआए तापनि त्यो वेमा जान खोजिराखेको हाम्रो वाडाहरू पालिका देखिराखेको छुइनँ मैले, दुःख लाग्छ।
भनेपछि स्थानीय सरकारले यो विषयमा ध्यानै पुर्याएको छैन।
ध्यान पुर्याएको भए म भन्छु छथर गाउँपालिकामा कति पशु छन्, गाई कति, भैँसी कति, बाख्रा कति भन्ने लेखाजोखा अहिले हामीले माग्यौँ र हामीले जान्यौँ भने डेटा छैन। त्यसको बिमाका कुराहरू आएका छन्। अब एउटा एनजिओ कम्पनीहरू आउँछन्, त्यो कम्पनीहरूले उसको व्यापारका लागि उसले गरिराखेको छ, उसले उसको व्यापारका लागि गरेको छ, तर त्यसलाई किसानलाई चाहिँ गाउँपालिकाले बिमाका लागि कति चाहिँ सपोर्ट गर्ने त, त्यो ठुलो कुरा हो नि त।
हजुर हजुर।
त्यहाँ चाहिँ भएको छैन, होइन, हुनु पऱ्यो नि।
ए, यो कुरालाई बिट मार्दै होइन, यो कुरा हामीले समग्रमा छोटकरीमा सटिकमा धेरै कुरा बुझियो। अब तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु म, तपाईँले यथार्थ त्यसको उत्तर दिनुहुन्छ। आज पनि तपाईँले दिन सक्नु भएन भनेदेखि मिडियामा पनि तपाईँले दिन सक्नु भएन भने तपाईँको समस्या समस्याको समस्यै रहन्छ। हेर्नुहोस्, त्यो भएको कारणले तपाईँले यो विषयमा बोल्नै पर्छ। सत्यको लागि, न्यायको लागि तपाईँले बोल्नै पर्छ, समाज परिवर्तनको निम्ति तपाईँले बोल्नै पर्छ। तपाईँ एउटा यहाँको समाजसेवी पनि हो। यो बाटोको विषयमा के छ त? बर्खामा हिलामे र चाहिँ हिउँदमा चाहिँ धुलामे, हिलामे भएको बेला विद्यार्थी चाहिँ डुब्दै डुब्दै हिँड्नु परेको स्थिति हामीले सुनेका छौँ। के हो यो?
अब यो बाटोमा वर्षेनी यहाँ तगारो लाउने, हिलो हुने काम भइरहेकै छ।
तगारो समेत लाउने काम गरे बाटोमा होइन?
तगारो लाउने समय यहीँका टोल साथीहरूका मान्छेहरूले लगाउनु पर्ने सबै विद्यालयको होइन, यो टोल समितिले चाहिँ किन लाउनु पर्ने स्थिति भने विद्यालय जाँदाखेरि विद्यार्थीहरू डुब्ने भयो भनेर।
कसले लायो त तगारो? यहाँका साथी भन्नाले के विद्यालयका टोल समिति? हजुर
अब अहिले त हिउँद लाग्यो होइन, अब यसको बारम्बार चाहिँ गरी प्रयत्न गर्दा गर्दा कुरा गरिरहँदा यस वर्ष चाहिँ 3 लाख रुपियाँ पैसा छुट्याएको छ।
हजुर।
अब सम्झौता गरेर यो काम गर्नुपर्छ भन्ने यो वर्ष चाहिँ आएको छ। अब काम गर्ने सुरु हुन्छ भन्ने आशा गरेको छु,
आस गर्नु भएको छ, हुन्छ कि हुँदैन थाहा छैन, आस चाहिँ गरेको छ। ल दर्शक महानुभावहरू, यहाँको यथार्थ कुराहरू तपाईँहरूले सुन्नुभयो, देख्नुभयो। अब हामी फेरि अर्को एउटा पसल जान्छौँ जहाँ कि जङ्क फुड बेच्न पाइँदैन भन्ने कुरा थियो विद्यालयभित्रकै, र नियामक निकाय जस्तो तरिकाले चाहिँ उहाँहरूलाई हस्तक्षेप गर्न खोजिएको थियो र विद्यालयको क्यान्टिनभित्रकै अवस्थामा परिधिभित्र नै जङ्क फुड हामीले फेला पारेका छौँ। आखिरी भित्रको जङ्क फुड चाहिँ जङ्क फुड होइन, बाहिरको चाहिँ जङ्क फुड हो भन्ने कुरा चाहिँ त्यो तथ्य र तर्कले देखाइरहेछ। हजुरको शुभ नाम के?
मेरो रामकुमार लिम्बू।
रामकुमार लिम्बू। तपाईँ विद्यालय भन्दा विद्यालय त्यहाँ छ, देखाउनु। हजुर। विद्यालय त्यहाँ छ, विद्यालयबाट यहाँ नजिकै एउटा किराना पसल छ, हिमाली भन्ने किराना पसल हो। विद्यालयभित्र चाहिँ जङ्क फुड एभाइलेबल रहेछ। अब यहाँ बाहिर चाहिँ नबेच्नु भन्ने खालको कुरा आइरहेछ र हस्तक्षेप जस्तो पनि चाहिँ विद्यालयभित्रैबाट केही शिक्षकहरू आएर हस्तक्षेपै गरेको पनि पाइयो। यहाँ चाहिँ नगर्नु, नबेच्नु, बेच्न पाउनुहुन्न, फोटोसोटो खिच्ने, बाहिर चाहिँ सामाजिक सञ्जालमा पनि प्रसारण गरिदिने। के उहाँ नियामक निकाय हो फोटो प्रसारण गर्ने? उहाँहरूलाई कसले अनुमति दियो? सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले अनुमति दियो? उहाँहरू प्रेसको मान्छे हो होइन नि? अनि के हो त? त्यो भएको कारणले गर्दाखेरि यहाँ के हो, तपाईँलाई दबाब सिर्जना भएकै
त्यस्तो धेरै दबाब चाहिँ भएको छैन। यहाँबाट यो जङ्क फुडहरू सामानहरू विद्यार्थीलाई चाहिँ दिएर स्कुलमा चाहिँ नपठाउनु, खाए पनि यतै खाउन्, प्लास्टिकहरू बोकेर नजाउन् भन्ने चाहिँ कुरा चाहिँ आएको छ।
भनेपछि खाए पनि यतै खाउन्, प्लास्टिकहरू चाहिँ बोकेर विद्यालयभित्र नजाउन् भन्ने कुरा आएको छ होइन?
हजुर हजुर।
भनिसकेपछि यहाँको फोटो लिने बेलामा तपाईँहरूसित अनुमति लिनुभयो उहाँहरूले?
अनुमति लिनु भएन, हामीलाई थाहै भएन त्यो फोटो खिचेको चाहिँ।
कतिखेर खिच्नुभयो, कतिखेर सामाजिक सञ्जालमा आयो थाहा छैन, भरे आएपछि मात्रै थाहा भयो।
हजुर, त्यो भरे चाहिँ थाहा भयो।
ए, यहाँ चाहिँ अहिले विद्यार्थीहरू आएर जङ्क फुड जस्तै चाउचाउ बिस्कुटहरू, कुरकुरेहरू, चक्लेटहरू चाहिँ खान्छन् खाँदैन?
खानुहुन्छ विद्यार्थीहरूले त।
विद्यार्थीहरूले खानुहुन्छ। जङ्क फुड चाहिँ अब बेच्न नपाइने भनेको छ, तर क्यान्टिनभित्रै पनि हामीले अघि अहिले भर्खरै जङ्क फुड बेचेको पाइयो र त्यहाँ स्कुलको भवन छ, त्यहाँभित्र क्यान्टिन छ, जङ्क फुड नबेच्ने भनेर विद्यालयले भनेको छ र अर्ग्यानिक कुरालाई मात्रै फोकस गर्ने भनेर भनेको छ। त्यसो हुँदै गर्दाखेरि विद्यालयको परिधिभित्र नै जङ्क फुड भेटिन्छ र यो के हो त भन्दाखेरि हामीले त 3000 रुपियाँ भाडा तिर्नुपर्छ, अब यसलाई कसरी मेकअप गर्ने त, जङ्क फुड नबेची त हाम्रो उपाय नै छैन भन्ने खालको कुरा भित्रबाट आएको छ। क्यान्टिनको सिस्टरले पनि हामीलाई यो कुरा यथासत्य बताइसक्नु भएको छ। अहिले त्यस्तो समस्या आएको छैन भनेपछि यहाँ कोही आउनु भएको छैन त्यसरी
अहिले त्यस्तो समस्या छैन। तर खासमा चाहिँ विद्यालयमा चाहिँ जङ्क फुड नबेच्ने नै कुरो थियो, किनभने हामी अभिभावक बैठकमा जाँदाखेरि पनि त्यहाँ चाहिँ जङ्क फुडहरू विद्यालयभित्र नबेच्ने, अर्ग्यानिक चाहिँ यहीँ उत्पादन भएको चिजहरू विद्यार्थीलाई खुवाउने, सरहरूले खाने कुरो हो बैठकमा चाहिँ।
जङ्क फुड नबेच्ने कुरा थियो। हजुर, कुरा त्यस्तो रहेछ। ल, यहाँको विषयमा तपाईँले जानकारी गराइदिनु भयो होइन। यहाँ विद्यालयको विषयमा र उहाँहरूले यहाँ आएर के के भन्नुभएको थियो त्यो विषयमा र यहाँ तपाईँले गर्दै गर्नुभएको व्यवसायको विषयमा र विद्यार्थीहरूले यहीँबाट आएर चाहिँ जङ्क फुड खाएर प्लास्टिकहरू यहीँ राखेर विद्यालय नै फर्किने विषयमा तपाईँले जानकारी दिनुभएको छ। तपाईँलाई महत्त्वपूर्ण जानकारीको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद तपाईँलाई पनि।
जनशक्ति अनलाइन मिडिया हेरेर बसिराख्नुभएका सम्पूर्णलाई आजको विषयवस्तु तपाईँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला कमेन्ट मार्फत भन्दै आजको न्युज बुलेटिनबाट म पनि बिदा हुने अनुमति चाहन्छु। फेरि पनि अर्को न्युज बुलेटिन लिएर तपाईँहरूको माझमा उपस्थित हुने नै छु। जनशक्ति अनलाइन मिडिया हेर्दै गर्नुहोला। नमस्कार।